दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर यो भारतको राजधानी दिल्ली स्थित जहाँ सफदरजंग हस्पिटल र एम्सको परिसरमा छु। यहाँनिर जुन सानो बगाल भन्ने एउटा एनजिओ छ, ट्रस्ट, त्यसले चाहिँ आम गरिब विपन्नहरूलाई खाद्यान्नहरू वितरण गरिरहेको मैले तपाईँहरूमा दृश्य देखाएको छु। सानो बगाल ट्रस्टले विगत करिब 5 वर्षदेखि भारतमा रहेका विशेष गरी आम प्रवासी नेपालीहरूदेखि लिएर इन्डियनहरू सबैलाई चाहिँ जुन परोपकारी काम गरेर खाद्यान्नहरू वितरण, न्यानो कपडाहरू वितरण गर्दै आइरहेको छ। त्यसको यो सानो बगाल जुन एनजिओ ट्रस्ट छ त्यसको नेतृत्व गर्नुभएको छ। यहाँ नेपाली टिमहरू हुनुहुन्छ, जस्तै एकजना दिदी हुनुहुन्छ, मिरा श्रेष्ठजी हुनुहुन्छ, उहाँकै नेतृत्वमा यो एनजिओ यो ट्रस्ट चाहिँ रन भइरहेको छ। त्यसै गरी एकजना डेभिड गुरुङजी हुनुहुन्छ, साइमन थापाजी हुनुहुन्छ, अनि भाइको नाम हजुर। दिदी केही भन्न चाहनुहुन्छ यसको बारेमा, जस्तै यो ट्रस्टको बारेमा थोरै जानकारी?
अच्छा, ट्रस्टको बारेमा हजुर, हाम्रो चाहिँ यो सानो बगाल ट्रस्ट 2020मा स्थापित भएको हो र हामीले सरकारबाट पनि हामीले अथोराइज पाएको छौँ र अहिले हामीले एउटा सामाजिक सोसियल कामहरू गर्दै आएका छौँ र सानो सानो गर्दैछौँ र सानो बगाल भएर अब ठुलो बगाल भएर आउने दिनमा गर्ने हाम्रो प्लानिङ छ।
हजुर हजुर। हो, यो बगाल भन्ने बित्तिकै एउटा चाहिँ ग्रुप भन्ने बुझिन्छ जहाँ तक होइन, त्यही त सानो जुन
ग्रुप सानो, हजुर, सानो झुन्ड भनेर। अब यो चाहिँ सानो बगालबाट चाहिँ ठुलो बढ्दै जाओस् र तपाईँहरू सबै चाहिँ हामीसँग यसरी जोडिनु भएको छ। अनि यो तपाईँहरूको मिडियाबाट आउनुभयो डिसी नेपालबाट, र तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु आइदिनु भएको लागि र कभर गरिदिनु भएको लागि।
नेपाल। हजुर।
आउने दिनमा पनि हामी यो सानोबाट चाहिँ ठुलो बन्दै जाओस् र हामी नेपाली जाति र भारतीय वासी भएर बसिरहेको त चाहिँ हामी लुकेर नबसौँ र हामी आफ्नो नेपाली जातिको एउटा भनौँ न एउटा सहायताको रूपमा हामी खडा हुन सकौँ, उभिन सकौँ, साथै हामी यहाँको समाजलाई पनि केही सेवा हामी पुर्याउन सकौँ र हामी एउटा देश नेपाल देशवासी चाहिँ भारतीय देशवासीमा हामी चिनिन सकौँ र हामी पनि केही गर्न सक्छौँ र केही गर्न इच्छा बोकेर आएका छौँ। आफ्नो देशमा मात्र होइन, हामी यहाँ बस्दै गर्दा हामी यहाँ हामी एउटा भारतवासीमा बसिरहँदा यो ठाउँमा पनि हामीले केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
यदि तपाईँ अब थोरै चाहिँ मैले जानकारी दिन चाहेँ, सपोज चाहिँ यदि यहाँ कोही हुनुहुन्छ त्यस्तो असहाय हुनुहुन्छ, दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, केही सहयोग चाहनुभयो भने उहाँहरूलाई सहयोग कसरी, कुन तर्फबाट कसरी गर्न सक्नुहुन्छ तपाईँहरूले?
हामी त्यो सहयोगलाई हामी बसेर हामी अहिले त हामीलाई आफै आफै हामी गर्दैछौँ अनि हामी सबै अहिले पनि हामी आफै आफै गरेको हो र नेपालीहरू सबै मिलेर हामी यसो गरौँ है भनेर आफ्नो आफ्नै सहयोगहरू उठाएर हामी गरिरहेका छौँ र आउने दिनमा त्यस्तो अवस्था परेछ भने हामी त्यसको लागि पनि तयार छौँ।
डेभिड सर केही भन्नुहुन्छ हजुरले?
हजुर, हुन त म सब तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँहरूले हामीहरूको बिचमा यसरी हामीहरूलाई एउटा र तपाईँको च्यानलभित्र ल्याउने आउने मौका दिनुभयो।
हजुर,
दिल्लीमा हुँदै गर्दाखेरिमा हामीले पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको निम्ति जो असहाय व्यक्तिहरू पनि कति प्रकारको हुनुहुन्छ, सबैहरूको निम्ति पनि हामीले केही न केही सेवा हामीहरूले पनि दिने हाम्रो पनि इच्छा र मनमा भयो। त्यसै प्रकारले हामी अघि बढ्ने प्रयास हामीहरूले गरिरहेका छौँ। र यहाँ पास्टर मम्मीले भनिसक्नु भएको छ कि यहाँ हामीले कस्तो कस्तो प्रकारले अगाडि हामी काम गर्नको लागि हामीहरूलाई उत्साहित अनि उहाँले गर्दै हुनुहुन्छ। हामी उत्साहित हुँदै पनि जानेछौँ र यहाँ दिल्लीमा भएकोहरूलाई कति प्रकारको चाहिने हेल्पहरूलाई उनको कन्डिसनको हिसाबले हामीले पुर्याउने प्रयास सहयोग गर्दै अगाडि बढ्ने।
सहयोग गर्दै आउनु भएको छ।
हजुर हजुर, धन्यवाद।
थापा सर केही भन्न चाहनुहुन्छ हजुरले?
सर, सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, आज तपाईँले यति समय दिनुभयो हाम्रो सानो बगाल च्यारिटेबल ट्रस्टको निम्ति। र म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, जो प्रियजनहरू हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु, जुन प्रकारले अहिले हामीलाई हाम्रो आदरणीय मिरा आमाले, मिरा श्रेष्ठज्यूले हामीलाई यो प्रोत्साहन गरेर सानो बगाल च्यारिटेबल ट्रस्टमा हामीलाई यहाँ उपस्थित राख्नुभयो, हामीलाई भेला गर्नुभयो, हामीलाई यहाँको सदस्यता अथवा हामीलाई यहाँ मेम्बरसिपमा यहाँले ल्याउनु भयो। हामीलाई धेरै उत्साह छौँ। यहाँका गरिब दुखी असहाय बेबसलाई हामी अहिले खाना वितरण गर्दैछौँ। यदि खाना मात्रै सीमित नभएर हामी ठुला ठुला अरू अन्य कुरा पनि खाँचो परेको समयमा हामी खडा उत्रन सकौँ भनेर म सम्पूर्ण नेपाली अब दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु। दिल्लीमा भएको हामीले दो पैसा कमाएको छौँ, हाम्रो जेबबाट निकालेर यस्ता गरिब दुखी असहाय बेबस आज यहाँ 6-6 महिना, साल साल महिना, साल साल या दो दो सालबाट आफ्नो पेसेन्टलाई रोगेर बसेका छन्, खाना पाएका छैनन्, दबाई मेडिसिनको आवश्यक छ। हामीले यो मात्रै नभएर हामीले एउटा च्यारिटेबल ट्रस्टबाट एउटा मारुति भ्यान लिएर उसलाई अब एम्बुलेन्स कन्भर्ट गरेर त्यो सबै चिज हामीले प्रोभाइड गर्ने, हस्पिटलमा काफी चिज गर्ने हाम्रो एउटा आशा छ। तपाईँले हामीलाई सपोर्ट गर्नुभयो, तपाईँले उत्साह दिनुभयो र हाम्रो सानो बगाल च्यारिटेबल ट्रस्टले तपाईँले आफ्नो एउटा आफ्नै नेपालीको हाम्रो यो स्थान हो भनेर तपाईँले यहाँ हामीलाई मद्दत गर्नुभयो भने अझै ठुला ठुला कार्य गर्न जान सक्नेछौँ। धन्यवाद दिन्छु हजुरलाई।
हस्, धन्यवाद। Thank you. आदरणीय दर्शकवृन्द, यो मैले छोटो चाहिँ कुराकानी देखाएँ। उहाँहरू हुनुहुन्थ्यो सानो बगाल जुन च्यारिटेबल ट्रस्टका मेम्बरहरू हुनुहुन्छ। उहाँहरू सबैजना नेपाली कम्युनिटीबाट नै बिलोङ गर्नुहुन्छ। नेपाली कम्युनिटीबाट भएर पनि भारतमा यो सेवाको परोपकारी कार्य सञ्चालन गर्दै आउनुभएको छ। म यतिखेर यो All India Institute of Medical Sciences र सफदरजंग हस्पिटलको जुन अगाडिपट्टि छु। मैले योभन्दा पहिले पनि तपाईँहरूलाई यहाँका रिपोर्टहरू प्रसारण गर्दै आइरहेको छु। यो यहाँ भारतको कुना कुनाबाट मात्रै नभएर भारत लगायत भारतका छिमेकी देशहरू जस्तै नेपाल, भुटान, पाकिस्तान लगायत श्रीलङ्काबाट पनि यहाँ आम नागरिकहरू उपचार गराउन आउने गर्छन्। यो हिन्दुस्तानकै सबैभन्दा ठुला दुईवटा हस्पिटल मध्येका हस्पिटल हुन्, जुन सफदरजंग हस्पिटल तथा वर्धमान महावीर मेडिकल कलेज र All India Institute of Medical Sciences Akhil Bharatiya Ayurvigyan Sansthan. यहाँ उपचार हुन्छ, उपचार भइरहेको छ। फ्री अफ कस्टमा दुवै हस्पिटलमा उपचार हुन्छन् आदरणीय दर्शकवृन्द। तर यहाँको जुन जनसङ्ख्या, यहाँका जो बिमारीहरूको सङ्ख्या यति छ कि तिनीहरूले महिनौँ कुर्नुपर्ने हुन्छ। कैयौँ त्यस्ता असहायहरू हुन्छन् जसले चाहिँ महिनौँ कुर्दाभरि पनि यहाँभित्रको चाहिँ जस्तै केही ओटीहरूमा या केही त्यस्ता ठुल्ठुला केसहरूमा उनीहरूले समय कुर्नुपर्छ, ओपिडीमा पर्दैन। त्यसको लागि यहाँ सबै चाहिँ तपाईँको होटल लिएर या रुम लिएर बस्न सक्ने अवस्थामा पनि हुँदैनन्। अनि त्यस्ता असहायहरू के गर्नुहुन्छ भने यो बाहिर पटरीमा चाहिँ धेरै आफ्ना बिस्ताराहरू लगाएर त्यसरी चाहिँ यहाँ बसेर उपचार गराइराख्नु भएको हुन्छ। त्यस्ता असहायहरूलाई यहाँ धेरै सङ्घ संस्थाहरू मात्रै यो सानो बगाल होइन, अन्य सङ्घ संस्थाहरूले पनि यहाँ प्रत्येक दिन हजारौँ जो आवश्यक बन्द हुनुहुन्छ उहाँहरूले यहाँबाट खाना हुन्छ, कपडा हुन्छ, ग्रहण गरिराख्नु भएको हुन्छ। यदि तपाईँहरू पनि हुनुहुन्छ, कसै मनका धनी हुनुहुन्छ, केही परोपकारी काम गर्न चाहनुहुन्छ भने यी दुईवटा हस्पिटल मात्रै होइन, अन्य जग्गामा पनि गएर तपाईँले आफ्नो सेवा सत्कार गर्न सक्नुहुन्छ। यो मैले तपाईँहरूमा
हेलो, म यहाँ सफ्दरजङ। म त यहाँ हुँदाखेरि त आयो त। अँ, मोबाइल ल्याएँ आँटेको अहिले पुगेको दुईजना अघि होइन। अँ, खै को पायो न। अब परिचय त बढाउन आएँ गएन।